हजुरहरूलाई भन्छु, हामीले हेर्नुहोस् यति धेरै व्यस्त छौँ हामी संसारमा, हो कि होइन? हामीसँग कसैसँग पनि समय छैन। छ त बुवामा समय छ? समय छैन। यस्तो समय नै नभएको बेलामा पनि 7-7 दिनसम्म बसेर भागवत किन श्रवण गर्नु पर्यो? किन सुन्ने त भागवत? हामीले यसरी आयोजना गरेका छौँ। आयोजक परिवार हेर्नुहोस् कति खटिनु भएको छ। अहिले पनि कता मिटिङमा हुनुहुन्छ, भागवत कसरी सम्पन्न गर्ने, यो यत्रो कार्यक्रम भइरहेको छ। हाम्रो अध्यक्षज्यू सत्यनारायणज्यू रात दिन नभनेर खटिनु भएको छ। हेर्नुहोस् यस्ता यस्ता आयोजक परिवार हुनुहुन्छ हाम्रो। बिहान बेलुका भन्न पाउनु भएको छैन, हजुरहरूले यसरी सुन्न पाउनु भएको छ। त हजुरहरूको घर आँगनमा यस्तो दिव्य कार्यक्रम हुँदैछ, हामीले भागवत श्रवण गर्दैछौँ। त भागवत किन सुन्नुपर्छ? 7 दिनसम्म नै किन सुन्नु पर्यो भागवत? सबैभन्दा पहिला परिचय श्रवण गराउँदै हुनुहुन्छ, भागवतको परिचय हेर्नुहोस् है। अब यहाँ देव महर्षि वेदव्यासले लेख्नु भएको छ। के लेख्नु भएको छ? सबैजनाले दर्शन गर्नुहोस् एकपटक। हामीले यही भागवतको यहाँबाट 7 दिनसम्म चर्चा गर्छौँ। यही भागवतको हामीले नमन गर्छौँ र 18,000 श्लोक सबैभन्दा पहिला लेख्दै हुनुहुन्छ श्रीमद् भागवत महापुराणम लेख्दै हुनुहुन्छ। पहिला नामाकरण, किनभने कुनै पनि केही वस्तु बन्यो भनेदेखि त्यसको नामाकरण सबैभन्दा पहिला हुन्छ। हेर्नुहोस् त वेदव्यासले नामाकरण गरेर लेख्नु भएको छ। सबैभन्दा पहिला कहाँबाट सुरु गर्नुभयो? श्रीबाट शुभारम्भ गर्नुभयो। श्री भनेको के हो? अब हेर्नुहोस् है, हजुरहरू जो जो सुन्न आउनु भएको छ कति भाग्यमानी हुनुहुन्छ हजुरहरूले। आजबाट त 7 दिनसम्म त यहाँबाट केवल अमृत मात्रै वर्षा हुन्छ, यहाँबाट केवल अमृतका धाराहरू मात्रै प्रवाहित हुन्छन्। सबैभन्दा पहिला श्रीबाट शुभारम्भ गर्नुभएको छ। श्री भनेको के हो? श्री भनेको धन हो, श्री भनेको सम्पत्ति हो, श्री भनेको वैभव हो, श्री भनेको यश कीर्ति हो। के हो? श्री भनेको धन सम्पत्ति हो। अब हेर्नुहोस्, हामी सबैलाई के चाहिन्छ? सबै धन नचाहिने संसारमा कोही पनि छैनौँ। कोही छौँ त? हामी सबैलाई धन चाहिन्छ, हामी सबैलाई मान चाहिन्छ, हामी सबैलाई इज्जत चाहिन्छ। भन्दै हुनुहुन्छ यो के हो? श्री भनेको धन, श्री मद भनेको भण्डार, धनको भण्डार, सम्पत्तिको भण्डार, वैभवको भण्डार हो। श्री मद भनेको धनको भण्डार रहेछ हेर्नुहोस् है। अनि फेरि श्री भनेको राधालाई पनि श्री भनिन्छ, लक्ष्मी।